हेलो हाई साथीहरू, नमस्ते। हजुरको के छ खबर? मेरो त एकदम ठिकठाक छ। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज पनि म सदा झैँ नयाँ भिडियो स्टार्ट गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूलाई देखाउने छु। आज चाहिँ म अरूभन्दा अलिकति फरक भिडियो, अलिक फरक ठाउँ लैजाँदैछु हजुरहरूलाई। त्यो ठाउँ कहाँ होला? हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाउनुहुनेछ, त्यो ठाउँको बारे भिजिट गर्नुहुनेछ हजुरहरूले पनि भन्दै हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला। साथै मेरो भिडियोमा भएको कमी कमजोरी अनि मैले अझ सुधार्नुपर्ने कुराहरू हजुरहरूले कमेन्ट बक्समा छाड्न नभुल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भिडियो सुरु गर्न जाँदैछु साथीहरू। हामी साउने पुग्यो। साउनेमा चाहिँ मन्दिर निर्माण भएको छ, विश्वकर्मा पूजा गर्ने मन्दिर। विश्वकर्मा बाबा जय। दावामा चाहिँ यस्तो दामी धान भएको रहेछ, साह्रै राम्रो। चाहिँ हामी देउराली छिरियो, देउराली आइपुग्यो। अब चाहिँ भोजपुर पुगियो। साथीहरू, म चाहिँ अहिले टक्सार बजार झरेको छु। हजुरहरूलाई देखाउँछु यहाँको ठाउँहरू। साथीहरू, यहाँ चाहिँ भोजपुर टक्सारमा रहेको तीन धारा देख्न सक्नुहुन्छ। यति धेरै सुन्दर धाराहरू बनाइएको रहेछ यहाँ चाहिँ। ठ्याक्कै माथितिर देख्न सक्नुहुन्छ हरियो वन नेपालको धन भने जस्तै, अनि धारा झरिरहेको देख्न सक्नुहुन्छ। साथै यसका छेउछाउमा विभिन्न मठ मन्दिरहरू पनि म हजुरहरूलाई देखाउने छु। साथीहरू, मैले पनि मनोरञ्जन गर्दैछु, साथै हजुरहरूले पनि यसलाई भिजिट गरेर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा गरेको छु। हेर्नु है साथीहरू, यहाँको मठ मन्दिरहरू चाहिँ यस्ता यस्ता छन्। अझ धेरै धेरै तपाईँहरूलाई यहाँ रहेका सम्पूर्ण मठ मन्दिरहरू देखाउने छु, हेर्दै जानुहोला साथीहरू।
आहा, पानी त साह्रै मिठो रहेछ हौ, मलाई नै खाउँ खाउँ लाग्छ हौ। धेरै परक सेतो बादल मुनि रहेको हरियाली डाँडाहरू टेम्के डाँडा हो, जुन यहाँबाट एकदमै सुन्दर देखिँदो रहेछ। अब भने हामीहरू तपाईहरू समक्ष रणसेर महादेव शिवालयभित्र पसेर तपाईलाई यहाँभित्र के के रहेछ त त्यो देखाउन गइरहेको छौँ।
यहाँ चाहिँ साथीहरू श्रेष्ठ परिवारहरूको जो अगाडि बितेर जानुभयो उहाँहरूको सम्झना स्वरूप तस्बिरहरू राखिएको रहेछ, हेर्नुहोला साथीहरू। अब चाहिँ म साथीहरू तपाईहरुलाई सरस्वती गुफातिर लाँदैछु। सरस्वती गुफा जाने बाटो चाहिँ यता रहेछ। यसरी यहाँ चाहिँ अलिकति सिँढी सिँढी चढेर जानुपर्ने रहेछ। तपाईहरुलाई म त्यतै लाँदैछु। सरस्वती गुफा चाहिँ के कस्तो रहेछ त हजुरहरूलाई देखाउने छु। म चाहिँ अगाडि बढिरहेकै छु है साथीहरू तपाईहरुलाई देखाउनुलाई। सरस्वती गुफा अब चाहिँ पुग्नु लागेछ। पुग्नुभन्दा अति अगाडि चाहिँ मकैबारी पनि रहेछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। पुगि नै सकियो। अब सरस्वती गुफा चाहिँ यस्तो रहेछ है, हेर्नु है साथीहरू। यहाँको गुफा चाहिँ यसरी बनेको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। सरस्वती गुफा हेर्नु न, भित्र गुफा नामै काफी छ साथीहरू। गुफा भित्र पुरै कालो अँध्यारो गुफाभित्र देख्न सक्नुहुन्छ है साथीहरू सरस्वती गुफा चाहिँ। साथीहरू, तपाईहरुलाई विभिन्न मठ मन्दिर साथै हजुरहरूलाई भोजपुरको बस्तीहरू, भोजपुरको भूगोल यहाँबाट देखिने यस्तो यस्तो छ, तपाईहरुलाई देखाउँदैछु। हेरेर मनोरञ्जन लिनुहोला साथीहरू।
अब भने हामीहरू अहिले दावा आइपुगिसकेका छौँ। यहाँ दावाबाट हाम्रो गाउँतिर यसो हेर्दा एकदमै मौसम खुलेको रहेछ र हजुरहरूलाई थोरै देखाउन चाह्यौँ। यो माथि बादल लागेको चाहिँ टेम्की डाँडा हो। अब भने हामीहरू सरसर जानेछौँ। बिचमा पानी आउला जस्तो पनि भइरहेको छ, तर उता हाम्रो गाउँतिर चाहिँ एकदमै मौसम क्लियर भइरहेको रहेछ। ठ्याक्कै हामीहरू अञ्चल डाँडा आइपुग्यौँ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ नस्पति आम्मामा लटरम्म फल्याएर रहेछ।
ल है साथीहरू, मेरो भिडियो चाहिँ हेरिसक्नु नै भयो होला। आजको मेरो भिडियो चाहिँ के कस्तो भयो, हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिसक्नुभयो भन्ने आशा गर्दै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, साथमा कमेन्ट बक्समा मिठो माया छाड्नु चाहिँ नबिर्सनु होला भन्दै यो भिडियोबाट बिदा माग्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।